आफ्नो भिजन छ र साथसाथै यदि मौका पाएँ भने 84 पछि चाहिँ हेल्थ सेक्टरलाई नै यो ग्लोबल्ली नै एउटा मोडल बनाउने, नेपालमा चाहिँ एउटा मोडलको रूपमा अगाडि लिएर जाने र यो साथसाथै अरू जस्तै शिक्षा भयो, कृषि भयो, पर्यटन भयो र विविध कुराहरू, जबका कुराहरू छन्, यी सबैलाई यसै मार्फत चाहिँ बढाउने मेरो ठुलो चाहिँ मेरो आफ्नो भिजन छ।
जस्तो यहाँहरू घर दैलो अभियानमा पनि जानुभयो होइन, त्यहाँका मतदाताहरूसँग साक्षात्कार पनि गर्नुभयो, उहाँहरूका समस्या गुनासोहरू के कस्ता थिए? अब नर्मल्ली अहिले पनि खानेपानीको समस्या लगायत के के देखिन्छ, यहाँहरूले के देख्नुभयो?
एक्ज्याक्टली हाम्रो कस्तो भने विविधता छ हाम्रो क्षेत्र नम्बर 3 मा। क्षेत्र नम्बर 3 मा घुम्दाखेरि चाहिँ हामीले कुनै ठाउँ सहर छ भने कुनै एकदमै विकट गाउँ पनि छ त्यहाँनिर है। त्यसले गर्दाखेरि हर पकेटमा अलग अलग मान्छेहरूको आफ्नो प्रब्लम्सहरू छ। ती प्रब्लममध्ये हामीले चाहिँ हेरेको भनेको मैले आफूले पर्सनली पाएको तिनवटा चाहिँ मुख्य प्रब्लम पाएँ। एउटा चाहिँ स्वास्थ्य, एउटा चाहिँ शिक्षा र अर्को चाहिँ कृषि। यो तिनवटा चाहिँ मुख्य थियो। त्यस्तै गरी पर्यटन, जबको कुराहरू भयो, सेक्युरिटीका कुराहरू भयो, यी सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर यो तिनवटा चाहिँ मैले मुख्य पाएको। हाम्रो कृषि प्रधान देश हो, मान्छेहरूलाई मल नभएर, अहिले मल खाद नभएर सबैलाई थाहा छ, एकदम गाह्रो छ। यो तिनवटा समस्या चाहिँ खास सुल्झाउन गाह्रो पनि छैन, वास्तवमा गाह्रो पनि छैन। हामीले जुन भन्छौँ, हामीले गुड गभर्नेन्स जुन भन्छौँ, गुड गभर्नेन्सलाई हामीले चाहिँ रियलमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो पोलिटिकल will हुनुपर्छ इम्प्लिमेन्टेसन गर्ने। त्यो एउटा हायर लेभलमा मात्र होइन कि फेडरल लेभलमा मात्र होइन कि त्यसलाई प्रोभिन्सियल र इभन लोकल लेभलमा त्यो पोलिटिकल will भयो भने उहाँहरूको होपलाई चाहिँ हामीले चाहिँ रियलमा चाहिँ पुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्यो।
जस्तो रास्वपा राष्ट्रिय राजनीतिमा पनि वैकल्पिक शक्तिका रूपमा उदय भइरहेको छ।
हजुर विनोद,
रूपन्देही 3लाई चाहिँ अलिकति यो जति पार्टीमा चाहिँ सभापति अहिले कारागारमा हुनुहुन्छ होइन, त्यस हिसाबले पनि यो निकै चासोपूर्वक हेरिएको छ र रास्वपाको लागि चुनौतीपूर्ण पनि देखिन्छ होइन। त्यो चुनौती सामना गर्न चाहिँ यहाँहरू कसरी लागि पर्नुहुन्छ? भनौँ चुनावी प्रचार प्रसारमा जाँदै गर्दाखेरि 9जना नै, अहिले पो 9जना हुनुहुन्छ, भोलि 1जना हुनुहुन्छ, 9जना मैदानमै जाने प्लानमा हुनुहुन्छ, के छ, कस्तो छ, छलफल भएको छ?
हामीले यो जब सुरु गरेको थियो हामीसँग त्यति क्लियर चाहिँ क्ल्यारिटी थिएन हामी कसरी जान्छौँ भनेर। हामी त गर्दै सिक्दै हिँडेको मान्छेहरू हौँ र गर्दै सिक्दै हिँडेर जाँदाखेरि हाम्रो आफ्नो प्लान्स पनि बनेको छ र अझ स्ट्रङ र स्टडी पनि बनेको छ। हामीले 9 जनै हामी फिल्डमा जाने हाम्रो चाहिँ प्रतिबद्धता छ र हामीले जनताको एभ्री इन्डिभिजुअल, घर घर भन्दा नि एभ्री इन्डिभिजुअलसँग पुग्ने चाहिँ हाम्रो प्लान छ। र चुनौती डेफिनेटली चुनौती छ, किन भन्दा कतिपय ठाउँमा त गाडी राम्रोसँग पनि जाँदैन, हामी त्यहाँसम्म पनि पुग्नुपर्ने हुन्छ र कतिपय ठाउँहरूमा मान्छेहरू सबै पनि जनताहरू हुन्छ, उहाँहरूलाई पहिले पनि थाहा छ यो छ। र सबभन्दा ठुलो कुरा हेर्नु, यो जति पनि हाम्रो जति पनि यो जस्तो सिस्टम छ, सबै चिज चेन्ज गर्ने सबभन्दा पावरफुल पावर चाहिँ जनतामै छ। जनताले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। र यसपालिको मेरो पर्सनल दौडानमा, हाम्रो टिमको दौडानमा चाहिँ हाम्रो जति दौड्यौँ हामी, यो दौडिने दौरानमा चाहिँ हामीले के भेट्यौँ भन्दा उहाँहरूको आश चाहिँ घन्टीप्रति धेरै ठुलो भेट्यौँ। त्यसले गर्दा मलाई विश्वास छ यसपालि चाहिँ जनताले घन्टीलाई, रूपन्देहीको जनताले घन्टीलाई जिताएर त्यो रूपन्देहीको मात्र नभएर त्यो होल देशलाई चाहिँ एउटा नयाँ उदाहरण इस्ट्याब्लिस अथवा स्थापना गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
Thank you so much.
Thank you so much. Thank you. Thank you. Thank you.